की जय। योभन्दा पहिला मैले माण्डुक्य उपनिषदको बारेमा केही चर्चा गरेका थिएँ। माण्डुक्य उपनिषदमा ओमलाई नै पूर्ण ब्रह्म अविनाशी परमात्मा भनिएको छ। आज मैले ओमसँग सम्बन्धित एउटा छोटो चर्चा दृष्टान्त भन्नेछु। एकजना नवयुवकले यस्तो सुनेको हुन्छ कि जुन गुप्त मन्त्र जानेपछि उसको जीवनमा दुःखको निवृत्त हुन्छ, भन्नुको तात्पर्य मोक्ष प्राप्त गर्छ। अनि ऊ एक ब्रह्म व्यक्त गुरुकोमा गएर उसँग सोध्छ कि के तपाईले यस्तो गुप्त मन्त्र मलाई बताउन सक्नुहुन्छ जसलाई जानेपछि दुःखको निवृत्त हुन्छ भनेर सोद्धाखेरि गुरुले त्यसको लागि तिमीले मसँग बसेर साधना गर्नुपर्छ भन्नुहुन्छ गुरुले। अनि हुन्छ, म साधना गर्नलाई तयारी छु भन्छ। अनि वर्षौं गुरुसँग बसेर शास्त्रका ज्ञानहरू अध्ययन धेरै गर्छ, तर गुप्त मन्त्र चाहिँ नि गुरुले नभनेकोले उसले गुरुसँग गएर म धेरै वर्ष भयो यता गरेको, तर मलाई गुप्त मन्त्र आजसम्म भन्नुभएको छैन भन्नुहुँदा गुरुले ल म तिमीलाई आज भन्छु भनेर गुप्त मन्त्र दिनुहुन्छ। अनि त्यो बाहिर जाँदाखेरि उसले एकजना मानिसले ढोकामा ढकढक गरिराखेको हुन्छ र भित्रबाट चाहिँ नि को हो भनेर सोद्धा उसले ओम म गणेश भन्छ। ओहो, गुरुले त मलाई गुप्त मन्त्र भनेर दिएको थियो यो, तर यहाँ त नामको अगाडि ओम भनिराखेको छ भन्ने उसलाई मनमा लाग्छ। अनि फेरि अर्को ठाउँमा के हुन्छ, एकजना भिक्षा माग्नेले चाहिँ नि ओम भगवते ए भिक्षाम देही भनिराखेको हुन्छ। अनि भिक्षा दिनेले पनि आएर ओम भनेर भिक्षा दिन्छ। अनि उसलाई यहाँ पनि उसलाई अचम्म लाग्छ, ओम त भिक्षा लिनेले पनि ओम भनेर भिक्षा लिइरहेछ र दिनेले पनि ओम भनेरै भिक्षा दिइरहेछ, तर मलाई गुरुले त गुप्त मन्त्र भनेको थियो, तर यो कसरी गुप्त भयो भनेर उसलाई मनमा एकदम कुरा खेल्छ। अनि त्यहाँबाट पनि जाने गर्दा एक ठाउँमा के भन्छ सत्सङ्ग गरिराखेको हुन्छ। त्यहाँ पनि आजलाई यति नै सत्सङ्ग होइन, यहीँ सिद्ध्याउँ, भोलिबाट सुरु गरौँ भनेर लास्टमा आएर ओम शान्ति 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 भन्छ। ओहो, के हो यो? कतै चाहिँ नि ओम अगाडि भनिराखेको छ भने कतै चाहिँ नि ओम पछि भनिराखेको छ, यो कसरी गुप्त मन्त्र भयो? सबैले भनिरहेछ, जे काम गरे पनि जसो गरे पनि सबैले ओमै भनिरहेछ भने गुरुले मलाई पक्कै छल्यो, मलाई चाहिँ नि गुप्त मन्त्र दिएको नि, यो कसरी गुप्त मन्त्र हुनै सक्दैन भनेर उसलाई भित्रभित्र रिस उठिरहेको हुन्छ। र गुरुकोमा गएर उसले सोध्छ, मलाई गुप्त मन्त्र भनेको त यो सबैले भनिराखेकै मन्त्र रहेछ, कसरी गुप्त मन्त्र हुन सक्छ, यो त गुप्त मन्त्र हुनै सकिँदैन भनेर गुरुलाई भन्दा गुरुले यो मैले तिमीलाई दिएको गुप्त मन्त्रै हो, जसरी तिमी जस्तो धेरै शिष्यहरू छन् यहाँ शिष्यले, त्यस्तै म जस्तै गुप्त मन्त्र दिने गुरुहरू पनि धेरै छन् यहाँ, त्यसैले यो तर यो गुप्त मन्त्रै हो। यदि तिमीले ऊ चाहन्छौ भने मसँग फेरि अर्को एउटा गुप्त मन्त्र छ, त्यसको लागि तिमीले एउटा काम चाहिँ गर्नुपर्छ भन्दाखेरि उसले हुन्छ भनेर स्वीकार्छ र गुरुले एउटा पत्थर दिन्छ उसलाई, ल तिमीले यो पत्थर लिएर बाहिर बेच्न जाऊ, तर बेचाइ नबेच है, तिमीले बेच्न कोसिस गर, यो पत्थरको मूल्य तिमीले थाहा पाएर आयो भने म तिमीलाई अर्को गुप्त मन्त्र दिन्छु भनेर गुरुले भन्दा ऊ बजारमा जान्छ र तरकारी पसलमा गएर यो मसँग यो एउटा पत्थर छ, यो किन्नुहुन्छ भनेर सोद्धाखेरि कहाँ म त बेच्नलाई बसेको, किन्नलाई बसेको होइन भन्दाखेरि होइन यो तिमी ल्याऊ, मलाई यसको सट्टा के आउँछ, तिम्रो इच्छाले मलाई जे दिए पनि हुन्छ भनेर भन्दाखेरि उसले त्यो पत्थरलाई लिन्छ, ल हातमा यसो राखेर हेर्छ, हेरेर यो त केही काम त आउँदैन, तर भयो ठिकै छ, म तरकारी जोख्नको लागि चलाउँछु नि, तिमीलाई के कुन तरकारी चाहिन्छ त्यो एक पाउ ल्याउ न भनेर भन्दाखेरि जम्मा त्यति मात्रै यसको मूल्य भन्दाखेरि त्यो पसलेले के त म तिमीलाई यो पसलै देऊ त, लिने भए ल्याऊ नभए जाऊ भन्छ। अनि त्यसो भनेपछि ऊ जान्छ कपडा पसलकोमा। कपडा पसलकोले पनि के चाहेको भनेर सोद्धाखेरि म एउटा पत्थर बेच्न आएको भन्छ। उसले पनि त्यो पत्थरलाई लिएर हेर्छ र भन्छ बिहानदेखि आउँछ, मेरो पसलमा व्यापार भएछैन भनेर उसले गाली गर्छ। अनि उसले त्यस भए मेरो पत्थर देऊ त भनेर पत्थर लिएर जान्छ। फेरि अर्को पसलमा जान्छ। अर्को पसलमा जाँदाखेरि त्यहाँ चाहिँ के भन्छ भने त्यो पत्थर लिन्छ, यो पत्थर के काम, खास केही काम त आउँदैन, त्यही चक्कुमा धार लगाउनलाई मात्रै काम आउँछ, अरू त केही काम आउँदैन। ठिकै छ, ब्राह्मण हो, म तिमीलाई दुखी बनाएर पठाउँदिनँ, म तिमीलाई एउटा मुह मिठा गर्नको लागि म अलिकता सक्खर दिन्छु भन्दाखेरि जम्मा यो पत्थरको मूल्य त्यति मात्रै भनेर सोद्धा त्यो पसलेले यस्तो सडकमा फ्याली राखेको यस्तो ढुङ्गाको कति नै मूल्य हुन्छ र यो भन्दाखेरि उसले त्यहाँबाट पनि त्यो पत्थर लिएर एउटा वेश्यालयमा जान्छ। त्यहाँ जाँदाखेरि त्यहाँको उसले चाहिँ नि ब्राह्मण देवता तिमी के साँच्चै यो पत्थर बेच्नलाई यहाँ आएको कि अथवा तिमीले चाहिँ नि तिम्रो अर्कै मनसायले तिमीलाई यहाँ तानेर ल्याएको हो भनेर खिल्ली उडाए जस्तो गरेर हाँस्छ। अनि त्यसले भन्छ कि म त यहाँ सबैको सम्मान हुन्छ होला भनेर आएको त, किनकि यहाँ त ठुल्ठुला महासेठहरू महाजनहरू आउँछ, तिमीहरूसँग त्यसको भेट हुन्छ, र यो पत्थरको मूल्य तिमीहरूलाई थाहा होला भनेर म आएको त भनेर भन्दाखेरि उसले के भन्छ, म त एउटा वेश्या हुँ, मलाई त म कोही ज्वेलरी होइन, मैले त मान्छेलाई राम्रोसँग चिन्छु, तर यो पत्थरलाई चाहिँ नि चिन्दिनँ, त्यसो भएर मलाई यो पत्थरको केही काम छैन, मेरो काम केही आउँदैन यो पत्थरको भन्दा एकजना उसकै साथीले के भन्छ, अब ब्राह्मणले भनिरहेछ भए लिइदेऊ न, खुट्टा धुनलाई, खुट्टा धुँदाखेरि मार्नलाई भइहाल्छ नि, त्यसको लागि भए पनि भन्दाखेरि अर्कोले के भन्छ, हुँदैन, कहाँ सुनको टुक्राले खुट्टाको मैलो धुनेले यस्तो ढुङ्गाले खुट्टा धोयो भने त तिम्रो इज्जत त धुलोमा जान्छ, त्यस भएर हुँदैन भनेर त्यो पत्थर उसैलाई दिएर पठाउँछ। अनि त्यहाँबाट ऊ ज्वेलरी कहाँ जान्छ, ज्वेलरी कहाँ त्यो पत्थर दिँदाखेरि त्यो ज्वेलरीले पत्थर हेर्न साथै ओ यो पत्थर तिमीले कहाँबाट आएको भनेर सोध्छ। सोद्धाखेरि तिमीलाई के मतलब त्यसको भनेर भन्दा होइन, यो पत्थर त एकजना महान धनवान व्यक्तिसँग हुन्छ कि होइन भने एकजना चोरसँग मात्रै हुन्छ भन्दा त्यसले होइन मेरो गुरुले मलाई दिएको भन्दाखेरि यो पत्थर त्यसै पक्का पनि कोही पनि सम्राटले चाहिँ गुरु दक्षिणामा दिएको हुनुपर्छ, यो त धेरै मूल्यवान पत्थर हो, जुन मेरो बाजे बुबाबाट चाहिँ नि मैले सिकेको अनुसार यो चाहिँ नि अमूल्य बहुमूल्य रत्न हो यो भनेर भन्छ। अनि यसको मूल्य कति छ त भन्दाखेरि यो मूल्य त म जस्तो साधारण, म त साधारण ज्वेलरी मात्र हो, मैले त यो लिन सकिँदैन, यो त यो गाउँभरि त के तिमी सहरमा गएर पनि त्यहाँ पनि यसलाई किन्ने चाहिँ नि कमै हुन्छ, यसको त धेरै मूल्य छ भन्दाखेरि उसले त्यो पत्थर लिएर गुरुकोमा आउँछ अनि गुरुलाई भन्छ उसले, यो पत्थरको त यो अरू सबैलाई यो चाहिँ पत्थर लाग्यो, त्यही ज्वेलरी एकजनाले मात्रै मूल्यवान भन्यो, अरू सबैको लागि चाहिँ यो एउटा पत्थर मात्रै भएछ। अनि गुरु तपाईँलाई यो बहुमूल्य भनेर थाहा हुँदा हुँदा मलाई किन बेच्नलाई पठाएको भनेर सोद्धाखेरि गुरुले होइन, तिमीलाई चाहिँ नि यो पत्थर चाहिँ नि जति बहुमूल्य छ होइन, ओम पनि त्यस्तै मूल्यवान हो भन्न त सबैले भनिरहेछ, यो पनि गुप्त छ। जसरी पत्थरको मूल्य त गुप्त छ, सबैलाई त कहाँ छ, सबैलाई त एउटा पत्थर हो सडकमा फ्याँकिराख्ने, कसैले खुट्टा धुनलाई, कसैले चक्कुमा धार लगाउनलाई त्यस्तो भनेछ भने, तर यसको मूल्य कसले थाहा पायो त? ज्वेलरीले बाहेक अरू कसैले थाहा पाउन सकेन। त्यस्तै ओमको पनि त्यस्तै गुप्त रहस्य छ, सबैले कहाँ थाहा हुन्छ होइन। यसबाट यो दृष्टान्तले के सन्देश दिन्छ भने ओम नै ब्रह्म हो भनेर। यो भन्दै ओम भन्दैमा सबैले यसको गुप्त रहस्य जानेको हुँदैन। सनातन धर्म मान्ने प्राय जसो व्यक्तिहरूमा पनि कसैले ओमलाई स्मरण गरिराखेको हुन्छ भने कसैले ओमलाई जप गरिरहेको हुन्छ, कसैले ओमलाई उपासना गरिराखेको हुन्छ, कसैले ओमलाई ध्यान गरिराखेको हुन्छ। ध्यान गरिराखेको हुन्छ भने कर्मकाण्ड गर्ने पण्डितहरूले पनि ओमकै उच्चारण गरिरहेको हुन्छ। मन्त्रको सुरुमा पनि ओमै लेखिरहेको हुन्छ, जस्तै ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो नारायण आदि आदि। यस्तै हामीले पनि त आरती गर्दाखेरि ओम जय जगदीश हरे भनेरै आरती गर्छौँ। ओम त सबैले भनिराखेकै हुन्छ, तर जबसम्म ओमको वास्तविक गुप्त रहस्य जान्दैन तबसम्म मनुष्यले मोक्ष प्राप्त गर्न सकिँदैन। त्यसैले यस्तो गुरुको खोज गर्नु जसले ओमको अर्थ रूप निर्गुण ब्रह्मको पुरा पुरा ज्ञान गराउन सक्छ। जब हामीले ओमको अर्थ रूप निर्गुण ब्रह्मको गुप्त रहस्य प्राप्त गर्छौँ, केवल तब मात्र मोक्ष प्राप्त गर्न सक्छौँ। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु कि यो दृष्टान्तको निष्कर्ष यही हो कि ओमको वास्तविक गुप्त रहस्य नजानिकन मोक्ष प्राप्त गर्न सकिँदैन। परमपिता परमेश्वर की जय।